विभिन्न स्थानबाट यस कार्यक्रमका लागि पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई यस मञ्चमा कार्यक्रम भइरहेको ठाउँमा कार्यक्रम स्थलमा आइदिनु हुन दास हार्दिक हार्दिक निवेदन गर्दछु। जय श्रीमन्नारायण। कृपया त्यसमा पदाधिकारी एवं श्री वैष्णव युवा परिषदका कार्यकर्ताहरू सबैजनालाई यहाँ जुटाइदिनु हुन, यत्रतत्र छरिएर रहनुभएका र माथि विभिन्न स्थानमा रहनुभएका रसोई घरमा कार्यदायित्व पाएका र विशिष्ट कार्यदायित्व पाएका अन्य सम्पूर्ण जनहरूलाई यस कार्यक्रम स्थलमा जोडिदिनु हुन म श्री वैष्णव युवा परिषदका कार्यकर्ताज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र यसमा विभिन्न जिल्लाबाट आउनुहुने श्री वैष्णव युवा परिषदका पदाधिकारीज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रम अत्यन्तै छिटै अब शुभारम्भ हुनेछ, जति ढिलो भइसक्यो अब भने हामी कार्यक्रम शुभारम्भ गर्दैछौँ। अध्यक्ष स्वामीजी गाडीबाट उत्रिने अवस्थामा भएको छ। जय श्रीमन्नारायण। आज हवन र महा अष्टाक्षरी जाप अनुष्ठान पनि यहाँ सम्पन्न भएको थियो, त्यसलाई पनि पूर्णता गर्दै अन्तिम प्रस्तुतिको रूपमा भगवत रामानुजाचार्य वैभव केन्द्रित व्याख्यान विभिन्न वैदिक धर्म मतावलम्बी सन्त महापुरुषहरूबाट आज यहाँ सम्पन्न भइरहेको छ। हामी अबको केही घण्टामा यो कार्यक्रम यहाँहरूमाझ सम्पन्न गर्नेछौँ। जय श्रीमन्नारायण। नारायण भगवानको, पतित पावन भगवान नामको जय। जय श्रीमन्नारायण। आजको यस मञ्चीय कार्यक्रमका अध्यक्ष स्वामी श्री पद्मधराचार्यजी महाराज एवं श्रद्धेय स्वामी श्री डाक्टर पुरुषोत्तमाचार्य स्वामीजी महाराजको मङ्गलमय यहाँ आगमन भइसकेको छ। स्वामीजीहरूको हार्दिक स्वागत गर्दै अब हामी कार्यक्रमलाई यहाँ औपचारिक रूपमा शुभारम्भ गर्नेछौँ। हाम्रो प्रतीक्षाको यो विलम्बको सानो घडी पूर्ण बनेको छ। अब हामी कार्यक्रमलाई औपचारिक रूपमा यहाँ उपस्थापित गर्न गइरहेका छौँ। श्रद्धेय पद्मधराचार्य स्वामीजी महाराज एवं परम विद्वान श्रद्धेय डाक्टर पुरुषोत्तमाचार्य स्वामीजी महाराजको कार्यक्रममा शुभ आगमन भएको छ। स्वामीजी महाराजहरूको हार्दिक स्वागत अभिनन्दन गर्दै अब कार्यक्रम औपचारिक रूपमा यहाँहरूमा प्रस्तुत हुन गइरहेको छ। कुशल अध्यक्षताका लागि म श्री वैष्णव परिषद नेपालका केन्द्रीय उपाध्यक्ष परम श्रद्धेय श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्री वेङ्कटेश्वर मन्दिर काठमाडौँ बत्तीस पुतलीका मठाधीश हामी सबैका परम आदरणीय स्वामी श्री पद्मधराचार्यजी महाराजलाई आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षता स्वीकार गरिदिन हुन। यसै गरी हाम्रो परम सौभाग्यले गर्दाखेरि एउटा मणिकाञ्चन संयोग बनेर भर्खरै स्वामीजीको विशिष्ट यात्रा हामीले अगाडि थाहा पनि पाएका थिएनौँ, तर यस कार्यक्रम पावन बन्नु थियो। हामी सबैका श्रद्धेय एवं श्री वैष्णव सम्प्रदायका एकजना महनीय महात्मा आलवार कल्प परम विद्वान श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्रद्धेय स्वामी श्री कृष्णमाचार्यज्यूलाई यस कार्यक्रमको प्रमुख आतिथ्य स्वीकार गरिदिनु हुन दास हार्दिक हार्दिक निवेदन गर्दछु। जय श्रीमन्नारायण। यसै गरी आजको भगवत रामानुजाचार्य वैभव केन्द्रित व्याख्यानका एकजना वक्ता एवं हामी सबैजना श्री वैष्णव सम्प्रदायलाई छिपछिपी ढङ्गले कति बुझ्दै गरेका, सिक्दै गरेका, ताते ताते टुकु टुकु हिँड्न जान्दै गरेका हामी सबैजनाका उत्प्रेरक परम विद्वान पौरस्त्य वाङ्मयका अत्यन्तै कुशल विद्वान व्याख्याता श्रद्धेय डाक्टर पुरुषोत्तमाचार्य स्वामीजी महाराजलाई पनि आजको यस कार्यक्रममा वक्ताको रूपमा पावन सान्निध्य प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गैँडाकोट स्थित निम्बार्क दर्शन केन्द्रका मठाधीश श्री निम्बार्क परिषद नेपालका अध्यक्ष परम विद्वान श्रद्धेय स्वामी श्री हरिशरण देवाचार्यज्यू महाराजलाई पनि कार्यक्रममा वक्ताको रूपमा पावन सान्निध्य प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। स्वामीजी महाराजलाई मञ्चमा आएर आसन अलङ्कृत गरिदिन हुन दास करबद्ध निवेदन गर्दछु। यसै गरी आज हामीले विभिन्न सम्प्रदायबाट वैदिक मतावलम्बी विभिन्न मठहरूबाट यो भगवत रामानुजाचार्य स्वामीजीको वैभव केन्द्रित व्याख्यानका लागि विशिष्ट वक्ताहरूलाई बोलाएका छौँ। महेश सन्यास आश्रम देवघाट धामबाट रमणानन्द स्वामीजी सम्भवतः आउने क्रममा भइबक्सन्छ।
यसै गरी आचार्य नन्दकिशोर भारद्वाजजी महाराज श्री गोलो गोवर्धन गौशाला शताक्षी धामबाट उहाँ पनि आउने क्रममा भइबक्सन्छ सम्भवतः। यसै गरी यस कार्यक्रममा पावन सान्निध्य प्रदान गरिदिनु हुन म श्री वैष्णव आचार्य परिषदका महनीय प्रतिनिधि परम विद्वान श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य हयवेदान्त प्रवर्तकाचार्य श्री गजराज स्वामी श्री जगन्नाथाचार्यजी महाराजलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पावन सान्निध्य प्रदानको यस कार्यक्रम अन्तर्गत नै भक्ति, ज्ञान र वैराग्यका त्रिवेणी ऋषिकल्प हामी सबैका उत्प्रेरक, हामी सबैका मार्गनिर्देशक भक्तिमय महापुरुष श्री जगन्नाथाचार्य गुरुजीको पनि यहाँ आगमन हुनेछ। सम्भवतः अबको केही क्षणमा गुरुजीले पनि पावन सान्निध्य प्रदान गर्नुहुनेछ। यसै गरी यस कार्यक्रममा श्री देवघाट श्री लक्ष्मीनारायण मन्दिर देवघाट धामकाबाट स्वामी श्री श्रीधराचार्यजी महाराजलाई पनि मञ्चमा आएर आसन अलङ्कृत गरिदिनु हुन दास हार्दिक हार्दिक अनुरोध गर्दछु। स्वामीजी श्री वैष्णव युवा परिषदको पूर्व अध्यक्ष समेत भइबक्सन्छ। यसै गरी श्रीमद् रामानुज वेद विद्याश्रम गैँडाकोटबाट परम श्रद्धेय सन्त श्री श्यामकृष्णमाचार्यज्यू स्वामीजी महाराजलाई पनि दास मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्भवतः स्वामीजी आउने क्रममा हुनुहुन्छ। यसै गरी श्री बदरी नारायण मन्दिर देवघाट धामबाट श्री श्रद्धेय यतीन्द्राचार्य स्वामीजी महाराजलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै उपक्रम अन्तर्गत श्री श्रेष्ठ लक्ष्मीनारायण मन्दिर क्षेत्रपुरबाट श्री श्रद्धेय पद्मनाभाचार्य स्वामीजी महाराज सम्भवतः आउने क्रममा हुनुहुन्छ। स्वामीजी महाराजको पनि पावन सान्निध्य यस कार्यक्रममा रहनेछ। यसै गरी श्री लक्ष्मीनारायण मन्दिर धनगढी एवं श्री वैष्णव परिषद नेपालका अध्यक्ष स्वामी श्रद्धेय श्री देवराजाचार्य स्वामीजी महाराजका उत्तराधिकारी परम श्रद्धेय सन्त श्री जगन्नाथाचार्य स्वामीजी महाराज श्री लक्ष्मीनारायण मन्दिर धनगढीबाट भइबक्सन्छ। उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन दास हार्दिक हार्दिक निवेदन गर्दछु। स्वामीजी दासको आवाज सम्भवतः सुन्दै हुनुहुन्छ भने अलिकति अगाडिसम्म स्वामीजीलाई मैले यहीँ देखाएको थिएँ। श्रद्धेय स्वामीजी आइबक्सँदैछ जगन्नाथाचार्य स्वामीजी महाराज। यसै गरी श्री सत्यनारायण मन्दिर देवघाटबाट श्री श्रद्धेय मधुसूदनाचार्य स्वामीजी महाराजलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन दास हार्दिक हार्दिक निवेदन गर्दछु। यसै गरी आजको यस भगवत रामानुजाचार्य वैभव केन्द्रित व्याख्यान कार्यक्रमका एकजना वक्ता हाम्रो निमन्त्रणालाई पुरस्कृत गर्दै भक्तिमय यात्राका एकजना महनीय महात्मा कृपालु गौर सुन्दर दास प्रभुज्यूलाई पनि वक्ताको रूपमा आसन अलङ्कृत गरिदिनु हुन, पावन सानिध्य प्रदान गरिदिनु हुन दास हार्दिक हार्दिक अनुरोध गर्दछु। जो इस्कोन नेपालबाट प्रतिनिधित्व गर्नुहुन्छ, धेरैवटा त्यसका प्रकल्पको उत्तुङ्ग जिम्मेवारी सम्हाल्नु भएको छ। एकचोटि जोरदार करतल ध्वनिले श्री कृपालु गौर सुन्दर दास प्रभुजीको हार्दिक स्वागत अभिनन्दन गरौँ। उहाँको पावन सानिध्य यस कार्यक्रममा वक्ताको रूपमा रहनेछ। यसै गरी 18 पुराण श्रीमद् भागवतम लगायतका 18 पुराणको प्रवचन मार्फत धर्मदर्शन फाउन्डेसन मार्फत एउटा धर्म जागरणको विहङ्गम कार्यक्रम सञ्चालन गर्नुहुने र विश्व प्रसिद्ध कथाकार जसको ख्याति करिबन विश्वभरि रहेका वैदिक सनातन धर्मावलम्बीहरूसँग रहेको छ। भर्खरै जगद्गुरु श्री योगीराज कमलनयनाचार्य आश्रम माइधारमा वाल्मीकि रामायणको पारायण त्यसको कथा भर्खरै सम्पन्न गर्नुभएको छ। पण्डित श्री कुबेर सुवेदीज्यू जो प्रसिद्ध कथावाचक भइबक्नुहुन्छ, मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री नारायणाचार्य गर्ग स्वामीज्यू काठमाडौँबाट भइबक्सन्छ, मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन दास हार्दिक हार्दिक निवेदन गर्दछु। यसै गरी श्री लक्ष्मी नृसिंहधाम दिव्यधामबाट सम्भवतः पाल्दै हुनुहुन्छ श्री नटवर नारायणाचार्य स्वामीजी महाराज, उहाँको पनि पावन सान्निध्य सम्भवतः कार्यक्रममा रहनेछ। यसै गरी जसको कुशल नेतृत्वमा, जसको त्यागको कारणले गर्दा अवस्थित रहेको यस धर्मशालाभित्र जो यो विहङ्गम कार्यक्रम सञ्चालित भइरहेको छ, श्री उमानाथ कणेल अखण्ड हरिकीर्तन बाबाजी, उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
वयोवृद्धिका कारणले, त्यागका कारणले, योगदानका दृष्टिले उहाँ हामी सबैका श्रद्धेय भइबक्सन्छ। एकचोटि जोरदार तालीले उहाँको स्वागत अभिनन्दन गरौँ। साथै एउटा कुरा उद्घोष गर्ने, श्री वैष्णव युवा परिषदको जो केन्द्रीय कार्यालय बन्दैछ त्यसका लागि पनि उहाँले 1,11,000 रुपैयाँ प्रदान गर्नुभएको छ। त्यो पनि यो मैले यहाँ भन्न उपयुक्त ठाने। यसै गरी आसन ग्रहणकै सिलसिला अन्तर्गत त्रिभुवन विश्वविद्यालय केन्द्रीय नेपाली विभागका प्राध्यापक परम विद्वान, पौरस्त्य दर्शन एवं पाश्चात्य दर्शन दुवै क्षेत्रका मर्मज्ञ विद्वान र श्री सम्प्रदाय अन्तर्गत जसको आबद्धता बाल्यकालदेखि रहेको छ, त्रिभुवन विश्वविद्यालय केन्द्रीय नेपाली संकायका प्राध्यापक डाक्टर नारायण प्रसाद गौडदोलाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। गुरुवर यही कार्यक्रमको लागि आज मात्रै काठमाडौँबाट पाल्नुभएको छ। प्राज्ञिक जगतमा उहाँको प्रतिनिधित्वले श्री वैष्णव सम्प्रदायलाई त्यो नेपालको उच्च प्राज्ञिक जगतसँग जोडेको छ। यसका लागि हामी पुलकित छौँ। एकचोटि जोरदार तालीले गुरुवरको अभिनन्दन गरौँ। यसै गरी श्री कृष्ण प्रपन्न गौतमज्यू, श्री वैष्णव परिषद नेपालका उपाध्यक्ष, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन दास हार्दिक हार्दिक निवेदन गर्दछु। यसै गरी श्री वैष्णव परिषद नेपालका सचिव श्री मधुसूदन अधिकारीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री वैष्णव नेपाल श्री वैष्णव युवा परिषद नेपालका निवर्तमान महासचिव एवं धार्मिक जागरणका एकजना विशिष्ट महात्मा श्रद्धेय रामानुजाचार्य रामानुज नेपाल स्वामीजीलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया करतल ध्वनिले स्वागत अभिनन्दन गरौँ। यसै गरी श्री वैष्णव युवा परिषदका केन्द्रीय पूर्व अध्यक्ष द्वय डाक्टर रघुनाथ नेपाल गुरुवर एवं निवर्तमान अध्यक्ष ऋषि प्रपन्नाचार्य स्वामीजी सम्भवतः कार्यक्रममा आउँदै हुनुहुन्छ। यसै गरी श्री वैष्णव परिषद नेपालका केन्द्रीय महासचिव एवं श्री वैष्णव परिषदलाई, श्री वैष्णव युवा परिषदलाई र महिला परिषद यसरी परिषदीय दृष्टिबाट, साङ्गठनिक दृष्टिबाट यसरी घर घरमा मठ मठमा पुर्याउनका लागि र विभिन्न सामाजिक आध्यात्मिक कार्यक्रम सम्पन्न गर्नका लागि कुशल नेतृत्व गर्नुहुने श्री वैष्णव परिषद नेपालका महासचिव श्री सुदर्शन नेपालज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन दास करबद्ध निवेदन गर्दछु। एकचोटि जोरदार तालीले स्वागत अभिनन्दन गरौँ। निवर्तमान केन्द्रीय उपाध्यक्ष विष्णु अधिकारीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म करबद्ध निवेदन गर्दछु। यसै गरी श्री वैष्णव युवा परिषद नेपालका निवर्तमान सचिव श्री तुलसी पौडेल, उपप्राध्यापक तुलसी पौडेल गुरुवरलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन दास हार्दिक हार्दिक निवेदन गर्दछु। यसै गरी विभिन्न जिम्मेवारी श्री वैष्णव परिषद, श्री वैष्णव महिला परिषद एवं श्री वैष्णव युवा परिषदका विभिन्न जिम्मेवारीमा रहनुहुने पूर्व पदाधिकारीज्यूहरू एवं वर्तमान कार्यपरिषदसँग जोडिनुभएका विभिन्न जिम्मेवारीमा रहनुहुने पदाधिकारी, कार्यकर्तागण एवं प्रभु चरणानुरागी समस्त भक्तजनहरूलाई कार्यक्रममा यथायथा स्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले तत्तत् स्थानमा रहनुहुने भक्तजनहरूको स्वागत अभिनन्दन गरौँ। संस्कृत विश्वविद्यालयका व्याकरण शास्त्रका उपप्राध्यापक एवं श्री वैष्णव युवा परिषदमा नित्य निरन्तर खटेर विभिन्न प्रकल्पहरूलाई कुशल नेतृत्व गर्नुभएका गुरुवर उपप्राध्यापक उपेन्द्र दाहालज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री वैष्णव युवा परिषदका पूर्व पदाधिकारी श्री प्रकाश पौडेलज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रकाश नेउपानेज्यू क्षमा प्रार्थी रहँदै। यसै गरी पूर्वबाट पूर्वाञ्चलमा सङ्गठनलाई जोड्नका लागि विशिष्ट भूमिका निर्वहन गर्नुहुने यसै गरी आद्य नेपालदेशी आद्य जगद्गुरु श्री योगीराज कमलनयनाचार्य आश्रम माइधारका सँग त्यसको प्रकल्पमा जोडिनुभएका एवं श्री वैष्णव युवा परिषदको पूर्व पदाधिकारीहरूको पंक्तिमा रहेर अत्यन्तै महनीय योगदान पुर्याउनुभएका गुरु नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत ज्योतिष शास्त्रका उपप्राध्यापक हरिनारायण बाँसकोटाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री वैष्णव युवा परिषदसँग नित्य निरन्तर जोडिएर त्यसका विभिन्न प्रकल्पमा पूर्व पदाधिकारीको रूपमा र अन्य विभिन्न त्यसका आयोजनहरूमा जोडिनुभएका त्यसका एकजना कुशल कार्यकर्ता पूर्व पदाधिकारी श्री गोविन्द अधिकारीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रम जगद्गुरु श्री भाष्यकार रामानुजाचार्य स्वामीजीको वैभव विग्रह प्रतिष्ठापनको पाँचौं वार्षिकोत्सव यस कार्यक्रमका संयोजक एवं यस कार्यक्रमलाई यो ढङ्गले कुशल संयोजन गर्नुहुने साथै श्री वैष्णव युवा परिषदका वर्तमान कार्यपदाधिकारी, वर्तमान केन्द्रीय समितिका अध्यक्ष गैँडाकोट आश्रमसँग सम्बन्धित एवं श्री वैष्णव परम्परामा अविच्छिन्न रूपमा जोडिनुभएका सन्त र श्री वैष्णव युवा परिषदका केन्द्रीय अध्यक्ष आदरणीय श्रद्धेय स्वामी श्री लक्ष्मणाचार्यज्यू महाराजलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। महाराजज्यूकै लक्ष्मणाचार्य स्वामीज्यूकै अनुरोधमा मलाई अन्तिममा आसन ग्रहण गराउनु भन्ने उहाँको अनुनयमा स्वामीजी यद्यपि अगाडि कार्यक्रममा राख्नुपर्ने आसन ग्रहण गराउनु पर्ने थियो, सबैलाई लाग्न सक्छ कि स्वामीजीले अन्तिममा आसन ग्रहण गर्ने विचार जाहेर गर्नुभएको थियो। स्वामीजीको आसन ग्रहण पश्चात तत्त स्थानमा सम्पूर्ण जो पनि भक्त भागवतहरू हुनुहुन्छ सबैजनालाई आसन। यसै गरी वीरेन्द्र बहुमुखी क्याम्पस चितवनबाट सहप्राध्यापक डाक्टर एकनारायण पौडेलज्यू यस कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन दास हार्दिक हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको उपक्रम बीचमा पनि हामी यथासम्भव जोड्नेछौँ। अहिलेलाई यहाँ रहेको भगवत रामानुजाचार्य स्वामीजीको वैभव विग्रह अलिकति परतिर जहाँ हामीले बिहान दर्शन गऱ्यौँ, नित्य आराधना र हिजो त्यहाँ अखण्ड विष्णु सहस्रनाम पाठ पारायणको कार्यक्रम सम्पन्न भयो। भगवत रामानुजाचार्य स्वामीजीको यही अवस्थित विग्रहमा दीप प्रज्वलन एवं माल्यार्पण गरेर यस कार्यक्रमको औपचारिक शुभारम्भ गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष स्वामीजी महाराज एवं प्रमुख अतिथि परम श्रद्धेय स्वामीजी महाराज लगायत मञ्चमा विराजमान स्वामीजी महाराजहरूलाई दास करबद्ध निवेदन गर्दछु। दीप प्रज्वलन मार्फत कार्यक्रम हुनेछ। साथै साथसाथ अच्युतम दासजीलाई पनि दास हार्दिक हार्दिक अनुरोध गर्दछु।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। हरे ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। हरिः ॐ।
जगतका विशिष्ट प्रतिनिधित्व गर्ने महापुरुष एवं पूर्व पदाधिकारीज्यूहरू जो मञ्चमा विराजमान हुनुहुन्छ, सम्पूर्ण स्वामीजी महाराज लगायतको यो पंक्तिलाई पुष्पमाल्य एवं दोसल्लाबाट सम्मान गरिदिनु हुन म श्री वैष्णव युवा परिषद नेपालका केन्द्रीय अध्यक्ष स्वामीज्यू एवं श्री वैष्णव परिषद नेपालका महासचिव स्वामीज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। स्वामीज्यूहरूको सम्मानको कार्यक्रम रहेको छ छोटो।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतिर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाह्वयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। शुल्कमादातु कामः स्वसुरमरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकन्तं विष्णुचित्तं नमामि। स्मदीय परमाचार्यान् शेषान् गुरून् लक्ष्मणयोगिपुङ्गवमः पूर्णो मुनियामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेने संश्रियमिन्दिरा सहचरं नारायणं संश्रये। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रद्धेय मञ्चमा विराजमान सम्पूर्ण स्वामीजी महाराजहरूको यो सानो सम्मानको कार्यक्रम पश्चात अब हामी हाम्रो देशको राष्ट्रगान यहाँ बजाउन गइरहेको छौँ। अब राष्ट्रगान प्राविधिक मित्रबाट प्रस्तुत हुनेछ। हामी सबैजना उठेर मञ्चमा विराजमान स्वामीजी महाराज एवं यहाँ कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रगानको सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र हलचल नगरिकन राष्ट्रगान यहाँ बज्न गइरहेको छ, त्यसका लागि म प्रविधि मित्रलाई हार्दिक अनुरोध गर्दछु। अबको प्रस्तुति राष्ट्रगानको रहनेछ। हामी कोही पनि बोल्ने छैनौँ र राष्ट्रगानको कार्यक्रम यहाँ जोड्न गइरहेका छौँ। जय श्रीमन्नारायण।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पावन सानिध्य प्रदान गर्दै गर्नुभएका श्रद्धेय महापुरुष सन्त महात्माहरू एवं भक्तिमयी माता दिदीबहिनी एवं प्रभु चरणानुरागी समस्त भक्तजनहरूलाई वाणीको पुष्पबाट हार्दिक स्वागत गरिदिनु हुन एवं यस कार्यक्रमको उद्देश्य औचित्यमा समेत छोटो सम्बोधन प्रस्तुत गरिदिनु हुन आयोजक संस्था श्री वैष्णव युवा परिषद नेपालका वर्तमान कार्य परिषदका केन्द्रीय अध्यक्ष श्रद्धेय स्वामी श्री लक्ष्मणाचार्यजी महाराजलाई म स्वागत मन्तव्यको लागि यहाँ निम्त्याउन चाहन्छु। जय श्रीमन्नारायण।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जगद्गुरु भाष्यकार भगवत रामानुजाचार्य अवतार सहस्राब्दी महोत्सवका अवसरमा स्थापित रामानुजाचार्य वैभव विग्रह पाँचौं वार्षिकोत्सव एवं सम्मान तथा नववर्ष 2069 को शुभकामना कार्यक्रमका अध्यक्ष श्रीमद् वेदमार्ग प्रतिस्थापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य समदमादि कल्याण गुणगण समलंकृत श्री वैष्णव परिषद नेपालका केन्द्रीय उपाध्यक्ष श्री स्वामीजी महाराजका चरणमा साष्टाङ्ग प्रणति, उपस्थित मञ्चासीन आचार्य चरणहरू, विद्वज्जन, भक्तिमयी माता पिताजीहरू, श्री वैष्णव परिषद नेपाल, श्री वैष्णव महिला परिषद नेपाल र श्री वैष्णव युवा परिषद नेपालका विभिन्न जिल्ला प्रदेशका पदाधिकारीज्यूहरू एवं सम्पूर्ण उपस्थित सज्जन महानुभावहरूमा सादर वन्दन। जय श्रीमन्नारायण। भगवत्पाद भाष्यकार रामानुज स्वामी महाराजको सहस्राब्दी महोत्सवको अवसरमा श्री वैष्णव परिषद नेपालले नेपालको आयोजनामा श्री वैष्णव परिषद नेपाल, श्री वैष्णव महिला परिषद नेपाल र श्री वैष्णव युवा परिषद नेपालको संयुक्त आयोजनामा एक महिनासम्म पूर्व मेचीदेखि पश्चिम महाकाली र देशका विभिन्न स्थानमा वैदिक जागरणको कार्यक्रम भएको हामी सबैलाई अवगतै छ। भगवत भाष्यकार रामानुज स्वामीजी महाराजको वैभवलाई प्रकाश पार्दै एक महिनासम्म कार्यक्रम गरेर तत्पश्चात 5 दिनसम्म परम पवित्र नारायणी माताको यो पावन सानिध्य देवघाट भूमिमा विशिष्ट विद्वान आचार्यहरू देश विदेशका महापुरुषहरूको सत् सानिध्यमा भगवत्पाद रामानुजाचार्य स्वामीजी महाराजको वैभव विग्रहको स्थापना भएको यो पाँचौं वर्ष हो। र विगतमा पनि श्री वैष्णव परिषद, श्री वैष्णव युवा परिषद र श्री वैष्णव महिला परिषदको संयुक्त आयोजनामा हरेक वर्ष वैभव विग्रहको वार्षिक उत्सवको कार्यक्रमहरू हुँदै आइरहेको हो। श्री वैष्णव जगत समस्त वैदिक सनातन परम्परामा आबद्ध भएका समस्त मानवहरूका कल्याणका निमित्त भगवत भाष्यकार रामानुज स्वामीजीले हामीमाथि गरिबसेको उपकारका निमित्त हामी कृत्य कृत्य हुँदै भगवत रामानुजाचार्य स्वामीजी महाराजका चरण कमलमा नित्य आराधना वन्दन गर्दै गर्दा पनि आजको वर्तमान परिस्थिति सम्पूर्ण मानव जगत कतै अल्मलिएको अवस्थामा हामी जुन धर्म, जुन संस्कार र जुन संस्कृतिमा हुर्किएर आएका छौँ ती संस्कार संस्कृतिका दोस्रो पुस्ताहरूमा यसको प्रभाव घट्दै घट्दै गएको महसुस हुँदै गएको छ। श्री वैष्णव जगत, श्री वैष्णव परिषद नेपालको आयोजनामा विभिन्न क्षेत्रमा धार्मिक सांस्कृतिक कार्यक्रमहरू गर्दै पुनः एउटा सनातन धर्ममा सनातन जागरण होस् भन्ने उद्देश्यले श्री वैष्णव युवा परिषद मातृ संस्थाकै नियम नीति आचरण र आचार्यहरूको मङ्गल शासन, आचार्यहरूकै छत्र छायामा रहेर कार्य गर्ने एउटा भातृ संस्थाको रूपमा गठित सङ्गठन हो। श्री वैष्णव युवा परिषदले विभिन्न क्षेत्रमा रहेर वर्तमान अवस्थामा रुमलिएको समाजलाई एक ढिक्का रूपले, एक मुष्ट रूपले अगाडि लिएर वैदिक सनातन धर्म परम्परामा धेरै पन्थाहरूले हामीलाई अल्मल्याएको अवस्था छ, धेरै बाटोहरू रुमलिएको अवस्था छ। त्यो अवस्थामा हाम्रा सन्तान सन्ततिहरू आज घरमा गीताको पुस्तक राखेर भगवत भगवानको आराधना गर्न, रामायण महाभारत भागवत आदि ग्रन्थहरूको अध्ययन अध्यापन गर्न छोडेको अवस्था छ। हामी खोज्दै जान्छौँ हिजोका ती पुस्ताहरूलाई, हिजोका हाम्रा पूर्वाचार्यहरूका कृतिहरूलाई हामीले खोजेर जाँदै गर्दा पनि आज हाम्रै घरमा हाम्रै परिवारमा न शिखा सूत्रको लोप भइसकेको अवस्थामा हामीले धर्मलाई अगाडि बढाउनका निमित्त कस्ता कार्यक्रमहरू लिएर जानुपर्छ, हाम्रा सन्ततिहरूलाई कसरी चाहिँ समाजमा लिएर आएर धर्म संस्कार संस्कृतिका साथसाथमा अगाडि बढाउन पर्छ, यी हरेक विषयहरूमा चिन्तन मनन गर्दै श्री वैष्णव परिषद अथवा श्री वैष्णव युवा परिषदहरूले धेरै कार्यक्रमहरू गर्दै गर्दै वर्तमान अवस्थासम्म आइसकेको छ। र भावी योजनाहरू पनि श्री वैष्णव युवा परिषदले धेरै अगाडि सारेको छ। जस्तै बाल सञ्जालको रूपमा विभिन्न क्षेत्रहरूमा एउटा बाल सञ्जाल गठन गरेर मसिना हाम्रा बालक बालिकाहरू जो अहिले स्कुलमा पढ्छन्, हामी आफै पनि हाम्रा सन्ततिलाई गुरुकुलमा प्रवेश गराउन चाहन्नौँ, त्यो हाम्रो विडम्बना छ। हामी बोर्डिङ राख्न चाहन्छौँ, स्कुलमा पढाउँछौँ, स्कुलदेखि बाहिरका अतिरिक्त बाहिरी क्रियाकलाप हामीले अगाडि बढाउँदै जाँदा हाम्रो संस्कारहरूको लोप हुँदै गएको अवस्थामा ती बालक बालिकाहरूलाई पनि कमसेकम हप्तामा एक दिन विभिन्न संस्थामा आबद्ध गराएर एक दिन भए पनि हाम्रो धर्म संस्कृति, हाम्रा आचार्य परम्परा, हाम्रा आचरणहरूका लागि को ज्ञान गराउनका लागि हामीले एउटा योजना तयार गरेका छौँ र यो यथाशीघ्र रूपले हामीले देशव्यापी रूपले अगाडि चलाउनेछौँ। यस्तै विभिन्न कार्यक्रमहरूका साथसाथमा विभिन्न कार्यक्रमहरू लिएर आएको युवा परिषदहरूलाई आचार्यहरूको मङ्गलाशासन, भगवत भागवतहरूको सत्सानिध्य अवश्य प्राप्त हुनेछ भन्दै आज भगवत रामानुजाचार्य विशेष व्याख्यानका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण आचार्य चरण, भगवत भक्त भक्तिमयी माताहरू सम्पूर्णमा यो दासले एकमुष्ट रूपले स्वागत गर्न चाहन्छ। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। स्वामीजी महाराजबाट स्वागत मन्तव्य एवं कार्यक्रमको उद्देश्यमा संक्षिप्त रूपमा प्रकाश गरिबक्सेको छ। बाहिर रहनुहुने सम्पूर्ण भक्तजनहरूलाई कार्यक्रमको परिसरभित्र पछाडिपट्टि राखिएका आसनहरूमा रहिदिनु हुन र बाहिर उभिएर जो रहनुभएको छ जसलाई आसन मिलिरहेको छैन यहाँ आइदिनु हुन दास हार्दिक हार्दिक निवेदन गर्दछु। यसै गरी श्री वैष्णव परिषद नेपालका केन्द्रीय सदस्य श्री शिव कोइरालाज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन दास हार्दिक निवेदन गर्दछु। साथै उहाँलाई पुष्पमाल्य एवं दोसल्लाबाट सम्मान गरिदिनु हुन युवा परिषदका केन्द्रीय अध्यक्ष स्वामीजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी राघवेन्द्र तिमिल्सिना श्री वैष्णव युवा परिषदको पूर्व पदाधिकारीको रूपमा हुनुहुन्छ, उहाँलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष श्रद्धेय डाक्टर रघुनाथ नेपाल गुरुवरको नेतृत्वमा रहेको कार्य समितिका महासचिव जगन्नाथ उपाध्याय विष्णुजी पनि यस कार्यक्रममा उपस्थित हुनुहुन्छ, कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भर्खरै आसन अलङ्कृत गर्नुभएका हाम्रा महनीय महानुभावहरूलाई दोसल्ला एवं माल्यार्पणबाट स्वागत गरिदिनु हुन म श्रद्धेय अध्यक्ष स्वामीजीलाई हार्दिक अनुरोध गर्दछु। एक महिना अगाडि, करिबन एक महिना अगाडि बागलुङ कुडेलु फेदीमा श्री वैष्णव युवा परिषदको महाधिवेशन भएको थियो। त्यहाँबाट नवनिर्वाचित पदाधिकारीहरू श्रद्धेय लक्ष्मणाचार्य स्वामीजीको नेतृत्वमा निर्वाचित हुनुभएको थियो। सोभन्दा पहिले निवर्तमान कार्य समितिका महासचिव एवं धर्म जागरण एवं सम्प्रदायको श्रीवृद्धिमा, श्री सम्प्रदायको वैभव वृद्धिमा धेरै खालका प्रकल्पहरू सञ्चालन गर्दै आउनुभएका महनीय महापुरुष एवं परम विद्वान पौरस्त्य वाङ्मयका रामानुजाचार्य रामानुज नेपाल स्वामीजीलाई मन्तव्यको लागि दास यहाँ निम्त्याउन चाहन्छु र अबको हाम्रो पदाधिकारीहरू लाई शुभकामना, हाम्रो कर्तव्य पनि उहाँबाट बोध हुनेछ। कार्यक्रम त्यो सङ्गठनलाई त्यो उचाइ दिनका लागि अत्यन्तै अहर्निश भूमिका उहाँको रहेको थियो। यो सानो मन्तव्यको उपक्रमपछि हामी कार्यक्रमका अन्य श्रृङ्खलाहरूलाई क्रमिक रूपमा यहाँ जोड्नेछौँ। हालमा रामानुजाचार्य स्वामीजी महाराज।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतः तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यस महनीय सभाका श्रद्धेय सभाध्यक्ष स्वामीजी महाराज, प्रमुख अतिथिका रूपले सवारी भइबक्सेका उभय वेदान्त विशारद श्रद्धेय श्री स्वामीजी महाराज, रामानुजाचार्य वैभव प्रकाशन व्याख्यान कार्यक्रमका लागि व्याख्याताका रूपले आज मञ्चलाई अलङ्कृत गर्दै भइबक्सेका समस्त आचार्य चरणहरू, मञ्चस्थ समस्त विद्वद्गण, श्री वैष्णव परिषद, श्री वैष्णव महिला परिषद, श्री वैष्णव युवा परिषदका समस्त पदाधिकारीगण, पूर्व पदाधिकारीगण तथा समुपस्थित समस्त माताजीहरू, पिताजीहरू, यहाँहरू सबैका चरणारविन्दमा सभक्ति साष्टाङ्ग निवेदन गर्दै नयाँ वर्ष 2079 अत्यन्त मङ्गलमय बनोस्। भगवान श्री भाष्यकारको परिपूर्ण कृपा हामी सबैमा बनिरहोस्। हार्दिक मङ्गलमय शुभकामना। आज त्यो दिनलाई बडा आनन्दसँग पुनः स्मरण गरिरहेको छु दासले, जुन दिन एक महिनासम्मको धर्म जागरण रथयात्रा सम्पन्न गर्दै गर्दै हामीले रामानुज सहस्राब्दी कार्यक्रमलाई पञ्चदिवसीय रूपमा यस पवित्रतम क्षेत्रमा सम्पन्न गरेका थियौँ। त्यो विहङ्गम दृश्य अहिले पनि आफ्ना आँखामा त्यो जस्ताको जस्तै छ र त्यसलाई पुनः यहीँ आएर आज यो पाँचौँ वार्षिकोत्सव सम्पन्न गर्दै रहँदाखेरि फेरि आचार्य चरणहरूको यो भव्य उपस्थिति र यो भव्य कार्यक्रमले आफूलाई त्यसै बेला र त्यसै अवस्थामा पुर्याएको छ। वस्तुतः श्री रामानुज स्वामीजी महाराज यहाँ विराजित भइबक्सेपछि देवघाट धामको जो महत्ता हो त्यो अझै माथि पुगेको छ भन्ने आफ्नो बुझाइ छ। किनभने पूर्वाचार्यहरूले बताउनु भएको छ कि रामानुजाचार्य स्वामीजीको सम्बन्ध चरण सम्बन्धद्वारा नै जीवको कल्याण हुन्छ। पापहतो वा पुण्ययुतो वा सुरनर तिर्यक जाति भवो वा रामानुज पद तीर्थान मुक्तिम विन्दति विन्दति विन्दत्येव। हर कुनै कोटिको जीव भए तापनि, देवता होस्, मनुष्य होस् अथवा कोही जानवर, कीट पतङ्ग कुनै नै योनिमा जन्मिएको किन नहोस्, रामानुज स्वामीजीको चरणसँग सम्बद्ध बन्छ भने उसको अवश्य पनि मोक्ष हुन्छ। आज देवघाट धाम उसै पवित्र, त्यसमा पनि श्री रामानुज स्वामीजी महाराजको यो वैभव विग्रह स्थापन भइसकेपछि यहाँ आउने हर कोही व्यक्तिले रामानुज स्वामीजीको दर्शन गरिरहेका छन्। रामानुज स्वामीजी भनेर नजान्ने व्यक्तिलाई रामानुज स्वामीजीले दृष्टि लगाइदिई बक्सिरहेको छ। किनभने महापुरुषहरूको दृष्टि पर्ने ठाउँमा चाहे कीट भएर पतङ्ग भएर कुनै पनि सानोभन्दा सानो योनिमा पनि किन जन्म नहोस्, उहाँहरूको दृष्टि पर्यो भने यो जीवको कल्याण हुन्छ भनेर आचार्यहरूले अनुभव गरिबक्सन्छ र त्यही कामना गरिबक्सन्छ। महात्मभिः माम अवलोक्यताम नय। त्यस्ता भगवानका अनुभव र भगवत चिन्तनदेखि एक क्षण पनि विरह सहन गर्न नसक्ने त्यस्ता महापुरुषहरूको दृष्टि पर्ने ठाउँमा लगेर मलाई जन्म दिइबक्सोस्, त्यहाँ पुर्याइदिइबक्सियोस्, यो कामना गरिबक्सन्छ भने अब त यहाँ कुनै पनि बहानाबाट आउने तीर्थयात्रीहरू अथवा यसै मनोरञ्जनका निमित्त आउने कोही पनि हौन् अथवा कुनै पनि योनिमा जन्मेका जानवरहरू नै किन नहुन्, सबैले रामानुज स्वामीजीको दृष्टिलाई सहज रूपमा प्राप्त गरिरहेका छन्। त्यस हुनाले अझै धेरै महत्त्व बढेर गएको छ। यस्तो वैभव विग्रह यहाँ स्थापन भएको आज 5 वर्ष पुरा भयो।
बीचका 2 वर्षमा हामीले जसरी उत्सव सम्पन्न गर्नुपर्ने त्यसरी गर्न सकेनौँ हाम्रो कार्यकालमा। अहिले यो कोभिडका कारणले गर्दा कोभिड अलिअलि साम्य भइसकेपछि अहिले नवनिर्वाचित यो समिति श्री वैष्णव परिषद र श्री वैष्णव महिला परिषदसँग सहकार्य र समन्वय गर्दै यो भव्य कार्यक्रमको आयोजना गर्नुभयो। यहाँहरूले हृदयबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र सम्बोधनका क्रममा निवर्तमान महासचिव भन्नुभयो, यो साङ्गठनिक हिसाबमा निवर्तमान, पूर्व, भूतपूर्व यस्तै नै हुन्छ। तर आफ्नो बुझाइ चाहिँ के छ भने हाम्रा आचार्यहरूले, हाम्रा महात्माहरूले त्यस्तो अनुभव गर्नुभएको छ, खास गरी वैष्णव आचार्यहरूले भगवानको कैङ्कर्यबाट विमुख भएका दिन चाहिँ त्यो सबैभन्दा ठुलो दुःखको दिन हो। सेवा कहिलेकाहीँ आचार्यहरूले सेवा विभाजन गरिदिनु भयो अन्तरङ्ग शिष्यहरूलाई, एकले अर्काको सेवा हडप दियो भनेदेखि सेवा गर्न नपाउँदा रोएर बस्ने, भोजन गरेर नबस्ने, त्यस प्रकारको शिक्षाबाट हामी अभिप्रेरित भएर त्यसलाई अनुशीलन गर्दै आएका हामी वैष्णव सम्प्रदायका व्यक्तिहरू, हामीले रामानुज स्वामीजीको कैङ्कर्य, भगवानको कैङ्कर्यबाट वञ्चित हुनुपरेका दिन चाहिँ वास्तवमै साँच्चै पूर्व भइयो कि भूतपूर्व भइयो कि भन्ने जस्तो लाग्दछ। त्यस कारणले जबसम्म हामी यहाँ श्रीमती रामानुजाय नमः भन्दछौँ, जय श्रीमन्नारायण भन्दछौँ भने सङ्गठनका हिसाबले 3 वर्ष कार्यकाल हुन्छ, त्यसको आवधिक निर्वाचन हुने, साङ्गठनिक जिम्मेवारी तलमाथि हुने, यताउति भइरहँदा पनि जबसम्म हामीले निधारमा तिलक लगाएका छौँ, श्रीमती रामानुजाय नमः भनिरहेका छौँ भने हामी कैङ्कर्यबाट कहिले पनि विमुख हुनु हुँदैन, हामीले गरि नै रहनुपर्छ। यो हामी सधैँ नै बहालवाला नै हौँ, हामी कहिले रिटायर हुँदैनौँ, त्यस्तै नै लाग्दछ। आफूले बुझेको यही नै हो। हामी यहाँबाट होइन उहाँ गएर पनि दासभूता सुतः सर्वे ह्यात्मानः परमात्मनः नान्यथा लक्षणं तेषां बन्धे मोक्षे तथैव च, यस सिद्धान्तबाट हामी अनुप्राणित हौँ। त्यसो हुनाले पनि हाम्रो स्वरूप नै कैङ्कर्य स्वरूप हो, सेवाको स्वरूप हो। अघि आउँदै गर्दाखेरि यहाँ लक्ष्मणाचार्य स्वामीजी आसन उठाएर यताउता मिलाउँदै हुनुहुन्थ्यो, महासचिवज्यू के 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 गर्दै हुनुहुन्थ्यो, कुर्सी मिलाउँदै हुनुहुन्थ्यो। दासले विगतलाई पनि सम्झँदै गयो, ओहो हाम्रो कैङ्कर्य त खोसिएछ पो त, अलिकति कैङ्कर्य खोसिएछ, अनि सहन भएन, अनि आएर अलिकति यो मिलाउन आफूले पनि सघाएँ यहाँनिर, अनि अलिकति शान्ति भयो। अनि के गर्दै हुनुहुन्छ, कार्यक्रमको सेड्युल कस्तो बनेको छ, वक्ताहरू को को हुनुहुन्छ, कति घन्टामा कार्यक्रम सक्ने, आवासको व्यवस्था के छ भन्ने चिन्ता लागिरह्यो। आफै आएर यहाँनिर यहाँहरूसँग बसेर केही बेरसम्म एकछिन आफ्नो मन शान्ति गर्ने काम गरे दासले। त्यस कारणले गर्दा आवधिक जिम्मेवारी साङ्गठनिक हिसाबमा हर कसैलाई हुन सक्दछ। हामी पनि धेरै समयसम्म रह्यौँ, परन्तु हामीलाई जुन दिन आचार्यले कृपा गरिबक्स्यो, अब तिमीहरू पूर्णकालिक हौ है, तिमीहरू कार्यकर्ता कस्ता हो, तिमीहरू पूर्णकालिक। पूर्णकालिक भनेको यावत आत्मभावी त्वया विना अविनाशाकम वर्तेमहि, यस प्रकारको तिमीहरूको कर्तव्य हो भन्ने कुरा बताउनु भएको हुनाले श्री वैष्णव युवा परिषद, श्री वैष्णव परिषद, महिला परिषद अथवा यससँग सम्बद्ध जति पनि सेवामूलक कार्यक्रमहरू हुन्छन्, हामीले हाम्रो तर्फबाट हाम्रो अनुभवले, हाम्रो क्षमताले, हाम्रो बुद्धिले, समयले भ्याएसम्म त्यो सेवा गर्नु नै हाम्रो स्वरूप हो। त्यो साथमा रहि नै रहन्छ। यहाँ सम्मान, अहिले कोही सम्मान हामीलाई मिल्दैछ, मैले सुनेको छु कार्यक्रम हेर्दा, त्यो सम्मानभन्दा पनि अघि नै भनेको सम्मान, त्यो कैङ्कर्यको सम्मान चाहिँ हामीलाई मिलि नै रहोस्, त्यो सेवा गर्न पाइ नै रहौँ। समग्र पूर्व पदाधिकारीका तर्फबाट यही निवेदन गर्दै गर्दै पुनश्च अब यो नवनिर्वाचित समितिको पूर्ण सफल कार्यकालको शुभकामना, परिपूर्ण भगवान श्री भाष्यकारको कृपादृष्टि हामी सबैमा बन्दै जाओस् र मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै आफ्ना वाणीलाई यहीँ विश्राम गर्दछु। श्रद्धेय ज्ञान वैराग्य भक्तिका त्रिवेणी श्रद्धेय श्री जगन्नाथाचार्य स्वामीजीको पनि सवारी हुँदैछ। स्वामीजीका चरण साष्टाङ्ग निवेदन गर्दै गर्दै वाणीलाई विश्राम गर्दछु। श्री भाष्यकार भगवानको, लक्ष्मी नारायण भगवानको, समस्त पूर्वाचार्यहरूको, समस्त आचार्य श्री चरणहरूको जय श्री नारायण।
हाम्रो परम सौभाग्यले गर्दा भक्ति ज्ञान वैराग्यका त्रिवेणी साक्षात अग्निकल्प ऋषिकल्प महात्मा दैवी कक्षामा आरूढ एकजना सन्त साधक महापुरुषको आगमन भएको छ। श्रद्धेय जगन्नाथाचार्य स्वामीजी महाराजको एकचोटि जोरदार तालीले स्वागत अभिनन्दन गरौँ स्वामीजी महाराजको। श्री सम्प्रदायको प्रवर्धन एवं विद्या परम्पराको अभिरक्षणको लागि त्याग परम्पराको सच्चा भगवत रामानुजाचार्य स्वामीजीले देखाउनु भएको सन्मार्गका यात्रीहरूको सिर्जनामा श्रद्धेय गुरुवर हामी सबैजना गुरुजी शब्दबाट अत्यन्तै आत्मीयताको अनुभव गर्दछौँ। श्रद्धेय देवकल्प महापुरुष श्री जगन्नाथाचार्य स्वामीजी महाराजको वाणीको पुष्पबाट पुनश्च हार्दिक स्वागत गर्दै दास अग्रिम कार्यक्रमको उपक्रमलाई यहाँ जोड्न गइरहेको छु। श्री वैष्णव युवा परिषदको पूर्व पदाधिकारीज्यू भर्खरै महासचिवज्यूको त्यो एउटा तेजोमय अत्यन्तै ओजस्वी मन्तव्य हामीहरूमा व्यक्त भयो, जहाँ हामी भगवत रामानुजाचार्य स्वामीजीको सम्बन्धमा रहेकाले अविच्छिन्न कैङ्कर्य परायणतालाई हाम्रो धन हो। अन्य यी साङ्गठनिक केही पदाधिकारीका यी सङ्गठनहरूका जुन एउटा नियम हुन्छ, राष्ट्रिय नियम, अधिवेशन हुने, नयाँ जिम्मेवारी आउने, यी गौण द्वितीय प्राथमिकताका विषयहरू हुन् भन्ने उहाँले अत्यन्तै सारगर्भित मन्तव्य राख्नुभएको थियो। अब हामीहरू हाम्रो कर्तव्य सम्झेर पूर्व पदाधिकारी पूर्व जिम्मेवारीमा रहनुहुने केही पदाधिकारीहरूलाई यहाँ सम्मान गर्न गइरहेको छौँ। सम्मानलाई पनि हामीले दुई चरणमा विभक्त गरेका छौँ। बीचमा भगवत रामानुजाचार्य स्वामीजीको वैभव केन्द्रित शास्त्रीय व्याख्यान पनि यहाँहरूमा प्रस्तुत हुनेछ। त्यो भएर व्याख्यानलाई र सम्मानलाई दुईटैलाई हामीले जोड्दै यहाँ अगाडि लगेका छौँ। श्रद्धेय जसले एकजना सन्त महापुरुष ऋषि प्रपन्नाचार्य स्वामीजी महाराज केही कारणले गर्दा सम्भवतः कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन अथवा कार्यक्रममा आउने चरणमा हुनुहुन्छ, मार्गमा हुनुहुन्छ, श्रद्धेय श्री ऋषि प्रपन्नाचार्यजी महाराज एकचोटि गडगडाहट ताली बज्नै पर्छ यो सभाबाट उहाँको लागि। भगवत रामानुजाचार्य स्वामीजीको अवतार सहस्राब्दीमा त्यो अविरत यात्रा सञ्चालनदेखि लिएर जहाँ अहिले भगवान रामानुजाचार्यज्यूले भक्तहरूलाई पावन गर्नुभएको छ देवघाट धामको यस पवित्र धरतीमा रहेर, त्यो सबै प्रकल्पका उहाँ कुशल नेतृत्वकर्ता सञ्चालक हुनुहुन्थ्यो। उहाँलाई हामी मानस उपस्थिति उहाँको हामी यहाँ सम्झन्छौँ र उहाँको सम्मानको वस्तु जो रहेको छ पदार्थ त्यसलाई हामी राख्दै सोही समितिका हामी 74देखि यता 78सम्म जोड्न गइरहेका छौँ। श्री विष्णु अधिकारीज्यू केन्द्रीय उपाध्यक्षको भूमिकामा रहेर धेरैवटा कार्यकाल, करिब 2 कार्यकाल उहाँले कुशलतापूर्वक नेतृत्व सम्पन्न गर्नुभएको छ। श्री विष्णु अधिकारीज्यू उहाँलाई यो स्नेहोपहारबाट सम्मान गरिदिनु हुन म अहिलेको वर्तमान कार्यपरिषदका केन्द्रीय अध्यक्ष स्वामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। लक्ष्मणाचार्य स्वामीज्यूलाई करतल ध्वनिले उहाँ विष्णु अधिकारीज्यू जसले सङ्गठनलाई यो उचाइ दिनका लागि, चुस्त बनाउनका लागि, कार्यकर्ता संजागरणका लागि र हरेक प्रकारले यो वा त्यो प्रकल्पमा उहाँले अहर्निश खटेर कार्य सम्पादन गर्नुभएको छ। यसै गरी भर्खरै यहाँ सम्बोधन गर्नुहुने र श्री सम्प्रदायको एउटा धनको रूपमा, श्री सम्प्रदायको एउटा पुँजीको रूपमा आफूलाई प्रतिष्ठापित गरिसक्नु भएको छ हामीहरू बीचमा श्रद्धेय रामानुज नेपाल रामानुजाचार्य स्वामीजी परम विद्वान हुनुहुन्छ। महासचिवको दुई कार्यकाल 2070देखि 74 प्रथम ऐतिहासिक महाधिवेशन कञ्चनवारी श्री लक्ष्मीनारायण मन्दिर भगवानको प्राङ्गणमा सम्पन्न भएको थियो। त्यहाँदेखि फेरि हेटौँडामा भएको महाधिवेशनमा पनि दुई कार्यकाल महासचिवको अत्यन्तै कुशलतापूर्वक नेतृत्व उहाँले गर्नुभएको छ। रामानुज नेपाल स्वामीज्यू स्नेह यो सामान्य स्नेहोपहार हामी उहाँलाई अर्पित गर्दैछौँ। यसै गरी ती 74देखि 78सम्मको जुन कार्य परिषद रहेको थियो त्यसको केन्द्रीय सचिवको दायित्वमा रहनुहुने नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक विद्वान गुरुवर तुलसी पौडेलज्यू, जो कैयन व्यक्तिहरू बाहिर व्यक्त भएर तपस्या गर्दछन्, आफ्नो ओजलाई बाहिर प्रकट गर्दछन्, कोही पर्दाभित्र रहेर सङ्घर्ष गर्दछन्, त्यो आफूलाई अगाडि नसारिकन पनि अहर्निश नतन्दिव जसले श्रम गर्नुहुन्थ्यो सङ्गठनका लागि, तुलसी पौडेल गुरुवर, उहाँलाई हामी यहाँ सानो स्नेहोपहार समर्पण गर्न गइरहेका छौँ। यसै गरी प्रकाश नेउपानेज्यू केन्द्रीय सदस्यको भूमिकामा रहेर अत्यन्तै कुशलतापूर्वक आफ्नो कार्यकालमा धेरै खालका प्रकल्पहरू जोड्नु भएको थियो, उहाँलाई पनि हामी यहाँ सानो सम्मान गर्दैछौँ। त्यसका लागि एकचोटि ताली गडगड अडाहटका साथ यो हल गुन्जने गरी ताली आउनेछ।
यसैगरी नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत व्याकरण शास्त्र विभागका उपप्राध्यापक एवं पूर्व पदाधिकारी जो ऋषि स्वामीजीको नेतृत्वमा रहेको कार्य परिषदसँग जोडिएर अहर्निश कुशलतापूर्वक कार्य सम्पादन गर्नुहुने गुरुवर श्री उपप्राध्यापक उपेन्द्र दाहालज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी सबैजनाले उहाँको उत्साह, हाम्रो स्वागत एवं अभिनन्दन गर्दछौँ यो सम्मानका साथमा। यसै गरी नेपाल देशीय आद्य जगद्गुरु श्री योगीराज कमलनयनाचार्य स्वामीजी महाराज माइधारको परम्पराबाट नेतृत्व गर्नुहुने साथै श्री वैष्णव युवा परिषदमा अत्यन्तै अहर्निश लागेर जसले कार्य सम्पादन गर्नुभयो, ग्रन्थ प्रकाशनदेखि लिएर अन्य सबै त्यसका श्री वैष्णव युवा परिषद, श्री वैष्णव महिला परिषद र केन्द्रबाट आयोजन भएका हरेक प्रकल्पमा जुटेर कुशलतापूर्वक कार्य सम्पादन गर्नुहुने नेपाल संस्कृत विश्वविद्यालयकै पिण्डेश्वर विद्यापीठका उपप्राध्यापक श्री हरिनारायण बाँसकोटा गुरुवरलाई पनि हाम्रो यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री वैष्णव परिषद, श्री वैष्णव युवा परिषद र यो श्री सम्प्रदायका एकजना कार्यकर्ता, एकजना जल्दाबल्ला सिपाही एवं सङ्गठनलाई यो गति प्रदान गर्नका लागि निकै ठुलो योगदान पुर्याउनु हुने र पूर्व ऋषि प्रपन्नाचार्य स्वामीजीको जो पूर्व पदाधिकारीको नेतृत्वमा रहेर कार्य सम्पन्न गर्नुहुने श्री गोविन्द अधिकारीज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन दास हार्दिक हार्दिक निवेदन गर्दछु। धेरैवटा कार्यको अनुबन्धनले गर्दा श्री गोविन्द अधिकारीज्यूको सम्मान भइरहेको छ। धेरैवटा कार्यमा अनुबन्धित दायित्वहरू जोडिएको हुनाले सबैजना उपस्थित हुन सम्भव थिएन। धेरैजनाले फोनमै जानकारी गराउनु भएको थियो। कतिपयको हामी तत्स्थानमा पुर्याउँछौँ र अन्य कार्यक्रमहरूमा पनि यो उपक्रमलाई हामी जोड्नेछौँ। अब भने भगवत रामानुजाचार्य स्वामीजी महाराजको वैभव केन्द्रित व्याख्यानको उपक्रमलाई हामी यहाँ सानो बानगीको रूपमा जोड्न गइरहेको छौँ। सर्वप्रथम हामीले विभिन्न सम्प्रदाय, वैदिक धर्मावलम्बी विभिन्न सम्प्रदायका विभिन्न महनीय सन्त महापुरुषहरूलाई रामानुजाचार्य स्वामीजीको वैभव केन्द्रित व्याख्यानको वक्ताका रूपमा यहाँ निम्त्याएका छौँ। इस्कोन नेपालसँग अविच्छिन्न रूपमा रहेर त्यसको एउटा नेतृत्वदायी भूमिकामा रहनुहुने र हरिनाम सङ्कीर्तनको वैश्विक स्तरबाटै प्रचारलाई त्यो अत्यन्तै बुलन्द गतिबाट सम्पन्न गर्नुहुने एकजना सन्त, युवा सन्त हाम्रो कार्यक्रममा वक्ताको रूपमा उपस्थित हुनुहुन्छ। परम श्रद्धेय कृपालु गौरदास प्रभुजीलाई म आफ्नो प्रवचन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भगवत रामानुजाचार्य वैभव केन्द्रित व्याख्यान उहाँबाट हुनेछ। अबको 15-20 मिनटको समय हामी उहाँलाई श्रवण गर्नेछौँ श्रद्धापूर्वक। कृपया एउटा शर्त छ आज यहाँ उपस्थित सबैजनालाई, कार्यक्रम हामी छोटो गर्नेछौँ, अत्यन्तै समेट्नेछौँ। भन्दा भन्दै पनि केही आज गाँजे माझे भइरहेको छ यो अरू उपक्रमले गर्दा। अब हामी व्याख्यान अवधिभर कोही कसैले पनि जानुहुने छैन, एउटा शास्त्रीय मर्यादा हो, एउटा अनुष्ठान हो आध्यात्मिक। त्यो भएर हामी सबैजना परम श्रद्धा, भक्ति र विश्वासका साथ श्रद्धेय कृपालु गौरदासजीको व्याख्यानलाई यहाँ श्रवण गर्नेछौँ। त्यसका लागि दास करबद्ध निवेदन गर्दछु महाराजजीप्रति। जय श्रीमन्नारायण।
ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीमते रामानुजाय नमः। आजका यस जगद्गुरु श्री भाष्यकार भगवत रामानुजाचार्य अवतार सहस्राब्दी महोत्सवमा यस महासङ्गममा अत्यन्त भगवत अनुरागी महाभागवतहरूको यस सम्मेलनमा म जस्तो एउटा तुच्छ जीव लाई यो भगवान अनन्त बारेमा अत्यन्त सूक्ष्म, अत्यन्त असीमित व्यक्तित्वको बारेमा अत्यन्त सीमित व्यक्तित्वले बोल्नु अति नै गाह्रो कुरा हो। तैपनि यो बोल्ने मौका प्रदान गर्नुभएको छ र आजको यस कार्यक्रममा पाल्नुभएका विशेष गरी आजका कार्यक्रमका अध्यक्ष श्री वैष्णव परिषद नेपालका, यदि म गलत छैन भने उपाध्यक्षज्यू र 32 पुतली श्री वेङ्कटेश मन्दिरका स्वामीज्यू पद्मधराचार्य स्वामी लगायत यहाँ मञ्चमा आसीन सम्पूर्ण भगवत महाभागवतहरूको चरणमा कोटि कोटि प्रणाम गर्दै मैले यहाँ एउटा आङ्ग्ल भाषामा शब्द उच्चारण गर्न चाहेँ। अनन्तलाई अङ्ग्रेजीमा अनलिमिटेड भन्छन्, नेपालीमा त्यसको उल्टो चाहिँ लिमिटेड हुन्छ। अब लिमिटेड वचन, लिमिटेड बुद्धि, लिमिटेड मन भएको व्यक्तिले अनलिमिटेडलाई कसरी गुणगान गर्न सक्छ होला? त्यो त असम्भव कुरा हो। तैपनि आफ्नो आत्मशुद्धिका लागि, मन शुद्धिका लागि र विशेष गरी म श्रवण गर्न आएको यहाँ महाभागवतहरूबाट, भगवानका भक्तहरूबाट रामानुज स्वामीको बारेमा श्रवण गर्न आएको। हुन त गौडीय वैष्णव परम्परामा, मध्य गौडीय वैष्णव परम्परामा भक्ति वेदान्त स्वामी श्रील प्रभुपादजीले आफ्ना ग्रन्थहरूमा जता पनि आफ्ना भाष्यमा रामानुज स्वामीको कुरा उल्लेख नगरिरहनु भएको छैन। सयौँ ठाउँमा रामानुज स्वामीका कुराहरू आउँछन्। मसँग यो एउटा एप्लिकेसन छ जहाँ चाहिँ भक्ति वेदान्त स्वामी श्रील प्रभुपादजीले लेख्नुभएका ग्रन्थहरूको एउटा सङ्गालो छ अङ्ग्रेजीमा। अनि मैले एकपटक जब यसमा मैले निमन्त्रणा पाएँ, हाम्रा कार्यक्रम सञ्चालकज्यू आकाश नील गोविन्दम स्वामीज्यू, उहाँले जब मसँग कुराकानी गर्नुभयो त्यसपछि मैले रामानुज स्वामीको बारेमा भक्तिवेदान्त स्वामी प्रभुपादले कति उल्लेख गर्नुभएको रहेछ त भनेर अलिकति खोज तलास गरेँ। त्यो एप्लिकेसनमा मात्रै 666वटा स्थानमा रामानुज स्वामीको बारेमा उल्लेख छ। र इस्कन नेपालका संस्थापक भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजी, जसले चाहिँ यो भक्ति मार्गलाई परमपूज्य त्रिदण्डी स्वामी चिन्नजीयर स्वामीको शब्दलाई सापट्टि लिएर भन्ने हो भने भक्तिको विश्वव्यापी रूपमा डढेलो लगाउनु भएको छ भनेर भन्नुहुन्छ उहाँले। त भक्तिवेदान्त स्वामी प्रभुपादजीको यो कार्यमा चाहिँ जब उहाँले आफ्नो भगवद्गीताको भाष्य, भगवद्गीता यथारूप को सुरुवात गर्नुभएको थियो अथवा त्यो प्रकाशनमा आइसकेको थिएन, त्यसभन्दा पहिले भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले भगवद्गीता यदि अध्ययन गर्नु छ भने भाष्यकार रामानुजाचार्यको भगवद्गीता अध्ययन गर्नुपर्छ भनेर सम्पूर्ण भक्तहरूलाई यस्तो सुझाव दिने गर्नुहुन्थ्यो। र किन यस्तो सुझाव दिनुहुन्थ्यो त भन्दाखेरि यो जुन मायावाद छ त्यो मायावादबाट तर्नको लागि भक्तिवेदान्त स्वामी प्रभुपादको भनाइअनुसार श्री रामानुजाचार्यको चरण आश्रय नै सबभन्दा बलियो र प्रभावकारी डुङ्गा हो। र त्यसकारण म एउटा सूक्ष्म जीवले, एउटा तुच्छ जीव जो अलिअलि बामे सर्दैछु, न अनुभव छ न त्यत्रो अध्ययन छ, उमेरले पनि मेरा केही शब्दहरूको यहाँ उमेर पनि त्यस्तै छ र यी विविध कारणले म योग्य छैन र पनि मलाई वैष्णवजनहरूले स्वीकार गरेर यहाँ अनलिमिटेडको बारेमा अर्थात् अनन्तको बारेमा, अनन्त शेष को जो अंश हुनुहुन्छ, शेषांश, उहाँको बारेमा चाहिँ मलाई बोल्नुपर्ने भएको छ। र मलाई के लाग्छ भने रामानुज स्वामीको बारेमा उहाँलाई के भन्ने, के अब के भन्ने भन्ने कुरा उहाँलाई दिने के भन्छ शीर्षकहरू अथवा उहाँको अगाडि लाउने विशेषणहरू कमी हुन्छन् है। अब हुन त वाच्नु र बाँच्नुमा धेरै फरक छ। वाच्नु अर्थात् वाचन गर्नु र बाँच्नु एउटा चन्द्रबिन्दुमा धेरै फरक छ। तर रामानुजाचार्य स्वामीको जीवनीलाई हामी हेऱ्यौँ भने उहाँ बाँच्नु पनि भयो र उहाँ बाँच्नु पनि भयो। भन्न खोजेको वाचन अथवा बोल्न, व्याख्या गर्न भन्दा धेरै गाह्रो बाँच्न छ, त्यो अनुसार बाँच्न। त रामानुज स्वामीलाई भगवान नभन्ने किन? भगवान पनि भन्नु पर्यो, किनकि बलरामको अंश हुनुहुन्छ, स्वयं अनन्तको अंश हुनुहुन्छ, हैन? थुप्रै शास्त्रमा यी उदाहरणहरू छन्, हामीले सुनिआएका छौँ, थुप्रै पढिआएका पनि छौँ। यो कुरा यहाँ उल्लेख गर्नु मैले त्यति जरुरी ठान्दिनँ। त्यसकारण उहाँ भगवान किन नभन्ने पहिलो प्रश्न, मतलब भन्नै पर्यो भगवान उहाँ हुनुहुन्छ, भगवान अवतार हुनुहुन्छ स्वयं। अनि अब आचार्य किन नभन्ने, जो चाहिँ सम्पूर्णलाई आचरण गरेर सिकाउनु भयो, त्यसकारण आचार्य। अब यतिराज किन नभन्ने, भन्नु पर्यो, त्यहाँ यतिराज पनि हुनुहुन्छ उहाँ, उहाँ भगवान स्वयं पनि हुनुहुन्छ, उहाँ आचार्य पनि हुनुहुन्छ। उहाँ हजुरहरूले यो किसिमले सोच्नु भएको छ कि छैन कतिजनाले, उहाँ मानव अधिकार कर्मी पनि हुनुहुन्छ। उहाँ अहिले हामीलाई लैङ्गिक समानता, यस्तो समानता, उस्तो समानता भनेर पश्चिमा देशका केही पैसा खाएका मान्छेहरूले आएर हामीलाई सिकाउँदैछन्। तिनीहरूका गुरु हुनुहुन्छ उहाँ। खासमा 1004 वर्ष पहिलेदेखि उहाँले समानताको वकालत गर्दै आउनुभएको। त्रिदण्डी स्वामी परम पूज्य चिन्नजीयर स्वामीको अहिले भर्खरै हैदराबादमा उहाँको नेतृत्वमा श्रीपाद भाष्यकार रामानुजाचार्य स्वामीको स्ट्याच्यु अफ इक्वालिटीको अनावरण भयो अथवा प्रतिस्थापन भयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी श्री तिलकमै त्यहाँ उपस्थित हुनुहुन्थ्यो इत्यादि घटनाहरू हामी सबैलाई जगजाहेर छ होला। त स्ट्याच्यु अफ इक्वालिटी अर्थात् समानताका प्रतिमूर्ति भनेर हामीले रामानुजाचार्यलाई अहिले बल्ल आएर संसारले स्वीकार गर्दैछ, बल्ल बल्ल अलिअलि अलिअलि स्वीकार गर्दैछ। वास्तवमा म कुनै देशको विरोधी होइन, कुनै पन्थको विरोधी होइन, कुनै पार्टीको विरोधी होइन, तर म यो वास्तविकता भन्न बाध्य छु, किनकि हामीलाई त्यो विश्वास हुनु जरुरी छ। हामीले यो भनेर हामी आफूमा विश्वास गऱ्यौँ भने अनि हामी बहकिँदैनौँ अन्यत्र। हामी श्रीपाद रामानुजाचार्यको चरण आश्रय लिएर उहाँको शिक्षा अनुसार चल्छौँ। यो कुरा हामीले स्वीकार गऱ्यौँ भने लैङ्गिक।